राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहितका व्यक्तिलाई थुनामै राख्नुपर्ने माग गर्दै उच्च अदालतमा निवेदन दर्ता भएको छ। विशाल बजार कम्पनीको लाभांश घोषणा, साधारण सभा आह्वान। अडानको सातौं राष्ट्रिय महाधिवेशन आगामी जेठमा। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राष्ट्रिय संकटमा पर्दै गएपछि नेपाली काङ्ग्रेससँग सहकार्य गर्नु परेको बताएका छन्। नेपाली काङ्ग्रेस मधेस प्रदेश प्रचार प्रसार विभागका प्रमुख नगेन्द्र कुमार गुप्ताले मधेस प्रदेशको वर्तमान मुख्यमन्त्री सबैभन्दा असफल भएको गम्भीर आरोप लगाएका छन्। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले महँगी बढे अनुसार सरकारले कर्मचारीहरूको तलब भत्ता बढाउनु पर्ने धारणा राख्नु भएको छ। प्रतिनिधि सभाको कार्यसूचीबाट भ्रष्टाचार विधेयक अगाडि बढाउनु पर्ने कार्यक्रम घटेको छ। सेवाग्राहीसँग घुस लिएको आरोपमा पक्राउ परेका जिल्ला अदालत कपिलवस्तुका तहसिलदार सन्तोष कुमार मिश्र र कम्प्युटर अपरेटर विकास पाण्डे विशेष अदालतबाट दोषी ठहर भएका छन्। नेकपा माओवादीका केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई तिहाईको अहंकारलाई राष्ट्रिय सभाले धक्का दिएको बताएका छन्। चोरीको मोबाइल लिन दुई समूहबीच झडप, 23 वर्षीय युवकले गुमाए ज्यान।